अभियान त हुँदाखेरि चाहिँ हामीले सीमित एउटा टिमलाई, एउटा पङ्क्तिलाई लिएर हिँड्नुपर्ने र त्यसको नेतृत्व गर्दै जाँदाखेरि त्यस्तो ठुलो अभिभारा नआइलाग्ने। तर अहिले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नगरको जिम्मा लिँदाखेरि अलिक धेरै कुराहरू समेटेर लानुपर्ने रहेछ र यो अहिले हाम्रो सुरुवाती दिनहरू भइरहेको छ र हामीले फरक त्यो कुराहरूमा त्यति फरक आउँदाखेरि मलाई अलिक फरक चाहिँ लाग्यो। तर यो सबै श्रेय म मेयर हर्क साम्पाङलाई दिन चाहन्छु। अहिले यहाँ थुप्रै साथी, म जस्ता साथीहरू थुप्रै साथीहरू छन्, उहाँहरू पनि मेयर हर्क साम्पाङलाई साथ सपोर्ट सहयोग गरेकै कारण अहिले विभिन्न ठाउँमा विभिन्न तहमा उहाँहरू जिम्मेवारी पाइरहनु भएको छ। र हामी यतिको हुनको लागि, यो जिम्मेवारी पाउनको लागि सबै कुरा श्रेय मेयर हर्क साम्पाङलाई जान्छ। कसैले भनोस् या नभनोस्, तर म यो तपाईँहरू सम्पूर्ण धरानवासी, नेपालवासीमा सम्पूर्णलाई म नेपालभरि नै यो जानकारी दिन चाहन्छु। मेयर हर्क साम्पाङ धरानमा उदय नभएको भए उहाँहरूको चाहिँ नि स्थिति कस्तो हुन्थ्यो, उहाँको अहिले लेभल कस्तो हुन्थ्यो भनेको उहाँले मनन गरेर बोल्नुपर्छ, सोच्नुपर्छ भन्छु म चाहिँ। किनभने हिजो मेयर साम्पाङले सिकाएर अहिले मान्छे सिकेर चाहिँ नि एक दुई ठुटे कुरा ठुल्ठुलो पनि गरिहाल्छन्। अहिले दलका युवा पुस्ताले बुझ्नुपर्छ। अब तपाईँहरू आँखा चाहिँ नि उघार्नुपर्छ, आँखा खोल्नुपर्छ। अब तपाईँहरूले जसले राम्रो काम गर्छ उहाँलाई सहयोग गर्नुपर्छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ र सम्पूर्ण दलमा रहिरहँदाखेरि दलको स्थिति, दल सबै राम्रो हुन्छ। दलमा दललाई चलायमान गराउने, दललाई हाँक्ने व्यक्ति खराब भएको कारणले गर्दाखेरि अहिले विभिन्न कुराहरू तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब आउने दल पार्टीकै सबसे कान्छो पार्टी श्रम संस्कृति पार्टी, यहाँ हजुरहरूको लागि ठुलो चाहिँ एउटा ढोका खुल्ला छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली एकजना यस्तो व्यक्तित्व जो श्रमको नेतृत्व गरिरहने, अभियानको नेतृत्व गरिरहने एकजना व्यक्तित्व र उहाँको यति मात्रै परिचयले पुग्दैन, उहाँ एउटा पूर्व लाउरे पनि हुनुहुन्छ र नेपाली राजनीतिक वृत्तमा एउटा यस्तो व्यक्ति लाउरे भएर राजनीतिक दलको नेतृत्व, अहिले भर्खरै मेयर हर्क साम्पाङको नयाँ पार्टी श्रम संस्कृति पार्टी धरान नगरका नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ दिनेश बान्तवा। दाजु नमस्कार, सेवा। अब अध्यक्षज्यू, हिजो अभियन्ता कति फरक हुँदो रहेछ हिजोको अभियन्ता र आज अध्यक्ष भएर एउटा दलको नेतृत्व गर्दा दिनेश दाइ
हजुर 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 सर, हजुर अहिले हजुर हजुर फरक पर्दो रहेछ। मान्छेले सोच्ने कुराहरू पनि हेर्ने कुराहरू फरक भएर जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि खुसी लाग्छ।
है?
हजुर,
दाजु, अभियन्ता हुनु र नेता हुनुमा के फरक हुँदो रहेछ?
अभियान त हुँदाखेरि चाहिँ हामीले सीमित एउटा टिमलाई, एउटा पङ्क्तिलाई लिएर हिँड्नुपर्ने र त्यसको नेतृत्व गर्दै जाँदाखेरि त्यस्तो ठुलो अभिभारा नआइलाग्ने। तर अहिले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नगरको जिम्मा लिँदाखेरि अलिक धेरै कुराहरू समेटेर लानुपर्ने रहेछ र यो अहिले हाम्रो सुरुवाती दिनहरू भइरहेको छ र हामीले फरक त्यो कुराहरूमा त्यति फरक लाग्यो मलाई।
एउटा हिजो लडाइँको मैदानमा फौजीहरूको बिचमा कमान्ड सम्हालेको दिनेश बान्तवा आज सिँगै धरानको नेतृत्व गर्ने श्रम संस्कृति पार्टीको कमान्डर,
हजुर हजुर,
जिम्मेवारी पाएपछि कता कता अनौठो अनुभूत भयो कि भएन यहाँलाई?
होइन, अनौठो नै भयो, किनकि यो कुनै पनि सङ्घ संस्थाहरूको एउटा चाहिँ पद्य हिसाबहरू दिँदाखेरि टिममा केही कुराहरू छलफल भएको भएर एउटा चाहिँ यो मान्छे यस्तो यस्तो यो यस्तो बनाउनु पर्छ भनेर एउटा टिमले एउटा फाइन्ड आउट गर्ने हो। तर यसपालिको टिममा त्यस्तो हुन सकेन। मेयर साम्पाङज्यूले चाहिँ ती सडनली मेरो नाम आउँदाखेरि मलाई अलिक फरक चाहिँ लाग्यो। तर यो सबै श्रेय म मेयर हर्क साम्पाङलाई दिन चाहन्छु। अहिले यहाँ थुप्रै साथी, म जस्ता साथीहरू थुप्रै साथीहरू छन्, उहाँहरू पनि मेयर हर्क साम्पाङलाई साथ सपोर्ट सहयोग गरेकै कारण अहिले विभिन्न ठाउँमा विभिन्न तहमा उहाँहरू जिम्मेवारी पाइरहनु भएको छ। र हामी यतिको हुनको लागि, यो जिम्मेवारी पाउनको लागि सबै कुरा श्रेय मेयर हर्क साम्पाङलाई जान्छ। कसैले भनोस् या नभनोस्, तर म यो तपाईँहरू सम्पूर्ण धरानवासी, नेपालवासीमा सम्पूर्णलाई म नेपालभरि नै यो जानकारी दिन चाहन्छु। मेयर हर्क साम्पाङले धरानमा एउटा श्रमको अभियान मात्रै होइन, धेरै मान्छे, धेरै यहाँको जनमासलाई धेरै चाहिँ विकसित बनाएर ल्याउनु भएको छ। हामी हिजो एउटा चाहिँ क्यामेराको अगाडि बोल्नका लागि डर लाग्थ्यो, लाज लाग्थ्यो, त्यस्तो बोलिँदैन थियो। यी सबै साथीहरू, म मात्रै होइन, मसँग लगायत साथीहरू आज ठुल्ठुलो कुरा पनि गर्छन् है। फेरि म पनि ठुल्ठुलो कुरा गर्छु, भोलि ठुल्ठुला कुराहरू गर्छन्।
हो।
र उहाँहरूको मेयर हर्क साम्पाङ धरानमा उदय नभएको भए उहाँहरूको चाहिँ नि स्थिति कस्तो हुन्थ्यो, उहाँको अहिले लेभल कस्तो हुन्थ्यो भनेको उहाँले मनन गरेर बोल्नुपर्छ, सोच्नुपर्छ भन्छु म चाहिँ। किनभने हिजो मेयर साम्पाङले सिकाएर अहिले मान्छे सिकेर चाहिँ नि एक दुई ठुटे कुरा ठुल्ठुलो पनि गरिहाल्छन्। अहिले त त्यो स्टाटस लेख्ने क्रम पनि अलिक बढेको लाग्छ मलाई।
है, हजुर,
सबैले सिके, सिक्नु राम्रै हो, तर दिनेशले सिक्दाखेरि दिनेश मात्रै हो, दिनेशले हर्क साम्पाङ सिकेर हर्क साम्पाङ दिनेश बन्न सक्दैन। यो कुरो यहाँहरूलाई हेक्का रहोस्। दिनेशले सिक्दा दिनेशै बन्ने हो, दिनेश चाहिँ हर्क साम्पाङ बन्नु सक्दैन।
हो,
तर कोही हर्क साम्पाङ बनिहाल्नु खोज्छन्, तर त्यो गलत हो, त्यस्तो गर्नु हुँदैन भन्छु म। यहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। मेयर हर्क साम्पाङले आज हिजो धरानमा सानो एउटा समूहलाई सचेतना गर्नुभयो, तर आज त्यही हर्क साम्पाङले नेपालभरि एउटा देशभरि एउटा सचेतना फैलाइरहनु भएको छ।
देशभरि
त्यो माहौल हेर्दाखेरि धेरै खुसी लाग्छ मलाई पनि। आज एउटा हिजो सानो हामीलाई चाहिँ नि जङ्गलमा बोल्नु यसरी पर्छ भनेर सिकाउनुहुन्थ्यो। यसरी म पहिला धेरै लजाउने मान्छे, एउटा आर्मी ब्याकग्राउन्डमा बसेको मान्छे के हुन्छ भने आर्मीमा चाहिँ कमान्डर हुन्छ, कमान्डर सिनियर जुनियरको हिसाब किताब कुरा हुन्छ, अनुशासन हुन्छ।
अनुशासन
तर सिनियरले चाहिँ जुनियरको, सिनियरले रङै गर्दैछ भने जुनियरले राइट भन्नुपर्ने अवस्था हुन्छ। तर त्यो कुराहरूलाई भोगेर आएको व्यक्ति त्यसै पनि समाजमा त्यस्तो खासै ठुलो बोल्ने हेका र ठुलो चाहिँ एउटा आँट थिएन। र अहिले पनि त्यस्तो खासैमा स्पेसल प्रवक्ता चाहिँ होइन, म त्यस्तो स्पेसल बोल्नु आउँछ चाहिँ भन्ने होइन, तर हर्क साम्पाङले सिकाएको कुराहरूले अहिले चाहिँ धरानभरि चाहिँ एउटा थुप्रै हर्क साम्पाङ भन्नु मिल्दैन, थुप्रै चाहिँ एउटा मान्छेलाई सिकाएर माथि आलु जस्तै, आलु पलाए जस्तै, प्याज पलाए जस्तै पलाइरहेको छन्। यो सधैँ यसरी पलाइरहोस् भन्न म चाहन्छु, किनकि यो पलायो भने देशमा परिवर्तन आउँछ। त्यस कारणले गर्दाखेरि पलाउँदै गर्दाखेरि तर आफ्नो औकात चाहिँ नभुलौँ भन्छु म जहिले पनि। म के हो, म को भएर अहिले यस्तो भएँ भन्ने कुरो चाहिँ कहिले भुल्नु हुँदैन।
बाट चाहिँ प्रेरित भए।
हो, यो कुरो चाहिँ कहिले हामीले भुल्नु हुँदैन भन्ने यहाँहरूलाई लाग्छ। र आज म नगरको एउटा जिम्मा पाइरहेको छु, नगरको लिड गरिरहेको छु। यो विषयमा म के भन्न चाहन्छु भने आम नगरवासीलाई मैले यही जन श्रम संस्कृति पार्टीको साथीभाइ, दाजुभाइ, आमाबाउ, दिदीबहिनीहरूलाई मात्रै होइन, आम नगरवासीलाई म के भन्न चाहन्छु भने यो धरानको विकासको लागि तपाईँ हामी सबै अटाएका छौँ। यो धरानमा हामी सबै अट्नुपर्छ र हामी सबैले यो धरानलाई मात्रै होइन, देशलाई जुरुक्क उठाउनुपर्छ। विगतका दलका साथीहरूलाई देखेर अब हामीले सबै कुरो सिकिसकेका छौँ। दलका साथीहरूले के के गरेका छन्, कसरी चाहिँ पार्टी दलहरूलाई हाँकिरहेका छन् भन्ने कुरो हामीले स्पष्ट देखेका छौँ। यसै कुरामा म केही कुरा जोड्न लागेँ। जेनजी आन्दोलनले ठुलो परिवर्तन ल्याएको छ देशमा, यसलाई सुनिश्चित बनाएर हामी जानुपर्छ। दलका श्रेष्ठ नेताहरूले पैसा कसरी राखेका छन् घरमा, चाहिँ एउटा बनाएर, एउटा रुम बनाएर, अन्डरग्राउन्ड रुम बनाएर कसरी राखेका छन्, यी दललाई चलाउने नेताहरूले यसो गर्दो रहेछन् भने ती दलका युवा पुस्ताले बुझ्नुपर्छ। अब तपाईँहरू आँखा चाहिँ उघार्नुपर्छ, आँखा खोल्नुपर्छ। अब तपाईँहरूले जसले राम्रो काम गर्छ उहाँलाई सहयोग गर्नुपर्छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ र सम्पूर्ण दलमा रहिरहँदाखेरि दलको स्थिति, दल सबै राम्रो हुन्छ, दलमा दललाई चलायमान गराउने, दललाई हाँक्ने व्यक्ति खराब भएको कारणले गर्दाखेरि अहिले विभिन्न कुराहरू तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब आउने दल पार्टीकै सबसे कान्छो पार्टी श्रम संस्कृति पार्टी, यहाँ हजुरहरूको लागि ठुलो चाहिँ एउटा ढोका खुल्ला छ। हजुरहरूले आउनुहोस्, सबैजना आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर सहयोग गर्नुहोला। एकपटक विभिन्न कालखण्डमा विभिन्न दलहरूलाई हामीले दिइरहेको अवस्था थियो कि कुन दलले यो दलले काङ्ग्रेस गरेन, के अरे एमाले भएन भने काङ्ग्रेस, यी चाहिँ सबै दललाई माओवादीहरूलाई हामीले दिइसकेका छौँ। र अब एकपटक देश यी दलहरूले आमूल परिवर्तन ल्याएनन्, यिनीहरूले गफ मात्रै गरे, यिनीहरू गफ गरिरहँदाखेरि देश परिवर्तन भएन। त्यस कारणले गर्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, अब आउने चुनावमा तपाईँहरू सबैजना मिलेर श्रम संस्कृति पार्टीलाई एकपटक मौका दिनुहुन्छ भन्ने पनि मलाई लाग्छ। हुन त अहिले चुनावी समय आएको छैन, मैले त्यसो भनिरहँदा यहाँ कानुनको के के कुराहरू हुन्छ त्यसमा चाहिँ अनर्थ नसोचिदिनु होला। मलाई लागेको कुराहरू यहाँप्रति मैले पोखेको, हिजोसम्म हामीले गरेको कुराहरू अन्य दलभन्दा फरक भएको कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले यो दर्शाउन लागेको, यहाँहरूलाई यो अनुरोध छ मेरो।
अध्यक्षज्यू भएपछि अब एक प्रकारले धरानमा कान्छो पार्टीको अध्यक्ष, पहिलो लाउरे कमान्डर, लाउरे नेतृत्व भएको यो पार्टी पनि बनेको छ धरानमा, श्रम संस्कृति पार्टी।
हजुर हजुर
हिजो विगतमा चाहिँ मेयर हर्क साम्पाङको त्यो सङ्घर्षकालमा सहयात्रीको रूपमा रहनुभएको दिनेश बान्तवा है, र मेयर साहबको भिजन र मेयर साहबको मुद्दा मन परेर मेयर साहबको अभियानमा सँगै रहेको दिनेश बान्तवा आज यो श्रम संस्कृति पार्टीको अध्यक्ष भइरहनु हुँदा जुन अघि दलहरूको व्याख्या र विश्लेषण हामीले थोरै गऱ्यौँ, ती दलहरूभन्दा चाहिँ श्रम संस्कृति पार्टी कसरी फरक हुन सक्छ?
हजुर हजुर। अब त्यसमा चाहिँ यस्तो छ, दलहरूभन्दा दलका साथीहरूले चाहिँ पहिला कुरो चाहिँ दलका साथीहरूले पारदर्शी रूपमा कुनै कुराहरू अभ्यास भएन र दलका साथीहरूले नयाँ युवा पुस्तालाई कहिले पनि काम सिकाएनन्, झगडा गर्न सिकाए। यो अर्थमा म यो भन्न चाहन्छु, हाम्रो पार्टी अध्यक्षले धेरै भनिरहनुहुन्छ, नयाँ युवा पुस्तालाई, नयाँ यङ जेनेरेसनलाई हामी ढुङ्गा हान्नु सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ भनेर भनिरहनु भएको छ र हाम्रो सिद्धान्तै त्यही हो। उहाँहरूले चाहिँ दलले चाहिँ युवालाई गलत प्रयोग गरे, तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। हामी चाहिँ सही बाटोमा ढुङ्गा बोकाउँछौँ, पाइप बोकाउँछौँ, खनाउँछौँ, खोर्सिन्छौँ। तर उहाँहरूले चाहिँ अर्कालाई चाहिँ यही धरानको युवा, टोल टोलको युवाहरूलाई जुदाउनु भयो। त त्यो दलको, म यो दलको भनेर, त त्यो पार्टीको, म यो पार्टीको भनेर आपसमा जुदाए, धरानकै भित्र युवा जुदाए।
युवा धरानकै युवा जुटाए।
अब हाम्रो यो श्रम संस्कृति पार्टीको दलसँगको चाहिँ हाम्रो कुनै सङ्घर्ष होइन। दलसँग हामी भोलि चाहिँ झगडा गरेर दलसँग चाहिँ हाम्रो रस्साकसी हुने होइन। अब हाम्रो यो दलको रस्साकसी चाइना, इन्डिया, अरूसँग गर्दै हाम्रो यो दलको सिद्धान्त भएको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ मध्यनजर गरेर हामी यी कुराहरूमा चाहिँ फरक छौँ र हामी युवा र नयाँ पुस्तालाई यी कुराहरू चाहिँ सिकाउने अभ्यास गर्छौँ। यही कुराहरूमा फरक छन्।
अब सङ्गठन विस्तारको क्रम चाहिँ अब अध्यक्षज्यू मेयर साहब आफै लागिरहनु भएको छ, अत्यन्त तीव्र गतिमा भइरहेको छ।
हजुर
जता गयो त्यतै त्यो खालको मास, त्यो खालको उपस्थिति, एक प्रकारले मेयर हर्क साम्पाङको यो कान्छो पार्टी श्रम संस्कृति पार्टीको क्रेज अत्यन्त भएको हो।
हजुर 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 भएको हो पक्का। तपाईँहरूले मैले भनिरहनु भन्दा पनि तपाईँहरूले हजुर तपाईँहरूले हजुर पर काकारीभित्रको हजुर त्यो चाहिँ अब फेरि त्यही साथीहरू दलकै कुरासँग चाहिँ अलिक जोड्नुपर्छ र मैले अब यो कुरामा ज्यादा कुरा भन्न चाहदिनँ, किनकि हामी चाहिँ दलको साथीहरूसँग पनि एक भएर जाने पार्टी हो।
झापा र गाईघाटको दृश्य, इटहरीको दृश्य, धरानकै भनौँ न। हजुर हजुर हजुर,
यो पार्टी चाहिँ दलको साथीहरूसँग पनि राम्रो काममा एकमुष्ट भएर हामी जाने पार्टी हो। त्यस कारणले गर्दाखेरि अब धेरै दलसँग म कुरा गर्न चाहिनँ। अब हाम्रो भनेको त्यही हो, अन्तर्राष्ट्रिय स्तरको कुरा, अन्तर्राष्ट्रियहरूसँग चाहिँ इन्डिया चाइनासँग चाहिँ हाम्रो प्रतिस्पर्धा गर्ने हाम्रो विचार छ। त्यो ठ्याक्कै परिवर्तन 5-6 वर्षमा नहोला, तर हामीले सुरु गऱ्यौँ भने अबको 15 वर्षमा मेरो नाति पनातिले चाहिँ फेरि त्यसको अनुभूत गर्नेछन् भन्न यहाँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु।
यो अनुभूत गर्नेछन्। अब धरानमा चाहिँ तपाईँको नेतृत्वमा तपाईँको चार चारजना उपाध्यक्ष हुनुहुन्छ, जम्मा त्यति धेरै सदस्य एउटा टिम बनेको छ।
हजुर हजुर
यो टिमले अरू पार्टीहरूले चाहिँ वडा कमिटी, टोल कमिटी गठन गर्दै जान्छन् भने यहाँहरूले चाहिँ यसलाई विस्तार, सङ्गठन विस्तार कसरी गर्नुहुन्छ?
हजुर, हामी त्यस्तै हो, तर हाम्रो पार्टीमा त्यो चाहिँ नि हाम्रो त्यो अलिक फरक छ। मैले अघि पनि भन्न बिर्सेछु, हामी पार्टीमा हाम्रो चाहिँ नि सदस्यभन्दा पनि पार्टीले सदस्य भन्थे, दलले हिजो सदस्य भन्थे, दलले चाहिँ नि कार्यकर्ता भन्थे, ती कुराहरू हुँदैन। हाम्रो श्रमदाता, हामी श्रमदाता अब टोल टोलबाट वडा वडाबाट चाहिँ सबै कुरो समेटेर ल्याउने हाम्रो अब केही दिनमै हुन्छ। अहिले हामी नयाँ नयाँ अलिक धेरै कुरा बुझिदिएको छ। अहिले हाम्रो उता के अरे केन्द्रतिर पनि जानुपर्ने भएको कारणले विभिन्न फेरि हाम्रो डे वाइजका कुराहरू छन्, यी कुराहरूलाई सम्हाल्नु परेको हो। यो कुराहरूलाई चाहिँ निरन्तर दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि अहिले हामी अलिकति व्यस्त छौँ। त्यस कारणले पनि हामीले टोलसम्म पस्न सकेका छैनौँ। अब अहिले बाहिर हामीले अन्य ठाउँ हुँदो, अन्य जिल्ला हुँदो बनाइरहेका छौँ। अब हामीले नगर प्रमुखले बाहिर बनाउनु भयो भने हामी के अरे हामी यो नगरमा बसेर हामीले फेरि वडामा र टोलमा बनाउने हाम्रो छ। त्यो निर्देशन आइसकेको छ, तर त्यो अब हामी कहिले गर्छौँ भन्ने कुरो ठ्याक्कै डेडलाइन थाहा छैन। अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
जस्तै अब फेरि यो पार्टीको अचम्मको कुरा चाहिँ कार्यकर्ता हुँदैन, श्रमदान
हाम्रो कार्यक्रम हजुर कार्यक्रम हुँदैन, श्रमदाता हो।
है।
हजुर हिजो कार्यकर्ता र श्रमदातामा अलिक डिफ्रेन्ट हुँदो रहेछ। कार्यकर्ता भनेको चाहिँ अब पार्टीको उच्च ठुलो नेताले अर्डर दिएर काम गर्ने, त्यसलाई कार्यकर्ता हुँदो रहेछ। श्रमदाता भनेको स्वविवेकले काम गर्ने, अब यस्तो छ है, अब हाम्रो चाहिँ श्रमको कुरा यो छ, यो गर्ने हो भनेपछि चाहिँ त्यो के अरे श्रमदाताले चाहिँ स्वविवेकले आज खन्ने ठाउँ छ, खन्ने मेलो हो भनेपछि बेल्चा, गैँती, कुट्टे, कोदालो चाहिँ श्रमदाता आफैले चाहिँ यहाँ चाहिन्छ, यो झम्पल चाहिन्छ, यहाँ चाहिँ बन्चुरो चाहिन्छ भन्ने कुराहरू श्रमदाता आफैले, कसैले भन्नु पर्दैन, उहाँहरू आफैले मिलाएर अघि बढ्छन्, बढ्ने चाहिँ हाम्रो श्रमदाता।
ए झन्डा छैन,
त्यस कारणले गर्दा त्यो भयो। हजुर झन्डा छैन, झन्डा छैन। झन्डा चाहिँ अब झन्डाको बारेमा त नगरौँ, हाम्रो के अरे पार्टी अध्यक्षज्यूले भनिरहनु भएको छ ती झन्डाहरू पार्टीको झन्डा भएपछि हामी पार्टीको झन्डामा चाहिँ धेरै चाहिँ ललायित भयौँ, पार्टीको झन्डालाई धेरै माया गऱ्यौँ, पार्टीको झन्डा उठाएर धेरै अरूको विरोध गऱ्यौँ,
राष्ट्रिय झन्डा बिर्स्यौँ।
राष्ट्रिय झन्डा बिर्स्यौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो झन्डै चाहिँ राष्ट्रिय झन्डा हो र यसमा अब हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ, यसमा मेरो अब धेरै टिका टिप्पणी त्यस्तो छैन।
अब एउटा चाहिँ दिनेश बान्तवाको हिजोको ब्याकग्राउन्ड
हजुर
फौजीको कमान्ड सम्हालेको एकजना व्यक्ति, युद्ध मैदान सम्हालेको एकजना व्यक्ति, आज एउटा नेपालकै कान्छो राजनीतिक दलको धरान उपमहानगरको कमान्ड सम्हाल्नुपर्ने अवस्था आएको छ।
हजुर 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 हजुर
अबको यहाँको दिन अथवा यहाँको समयलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुहुन्छ? हिजो अभियन्ता हुनुहुन्थ्यो, आज त एउटा सिङ्गै पार्टीको चाहिँ नेतृत्व भएको हिसाबले अभियन्ता पनि हुनु पर्यो होला, पार्टीको पनि नेतृत्व गर्नु पर्यो होला।
हजुर हजुर हजुर
यो दुइटै कुरालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
हजुर। अब सबै कुरो चाहिँ गर्न एकैजनाले सबै कुरो गर्न सकिँदैन, तर हाम्रो टिम छ। टिमले हामीले अब चाहिँ हरेक टिमको पदाधिकारीहरूलाई जिम्मेवारीको कुराहरू बाँडफाँड गरिन्छ। अब श्रमदान जाने दिन त सबै नै गइन्छ, श्रम त त्यतिखेर नै जो पहिला
अरू पार्टी अध्यक्षहरूले श्रम गर्दैन, तर श्रम संस्कृति पार्टीको अध्यक्ष सधैँ श्रम गर्छ है,
होइन होइन गर्नुपर्छ, गर्नुपर्छ। हेर्नु न, अब त्यो त गर्नु परिहाल्यो। अब चाहिँ अब हामीले हजुर गर्दै आएको कुरा र हामीले हिजो गरेको कुरा आज किन भुल्ने?
गर्दै आएको हो।
हिजो मेरो बाउले के अरे पितृ गर्थे भने आज मैले किन नगर्ने? मेरो जुन पार्टी अध्यक्षले नै हाम्रो मूल एजेन्डै श्रम छ भनेपछि मैले नगरेर त तपाईँले देखिरहनु भएको छ, नगर प्रमुखले जति अरू कसैले काम गर्दैन। म पार्टीको कान्छो पार्टीको अध्यक्ष भएको हैसियतले म त्यस्तो त नसकुला, तर पनि अब गर्नु चाहिँ पर्छ, मैले गर्नुपर्छ, किनकि यो श्रम बेगर कुनै कुरा असम्भव भएको कारणले गर्दाखेरि यो एउटा हाम्रो पार्टीको नामै फरक छ, हेर्नु न, नामै फरक छ, विचार फरक छ।
गर्छु।
त्यस कारणले गर्दाखेरि त्यो नामै चाहिँ फरक भएको कारणले गर्दाखेरि यो पार्टीमा सबैजना आइरहँदा पनि उहाँहरूले हिजो पनि नगर प्रमुखले भनिहाल्नु भएको छ, श्रम गर्नुको लागि आउनुपर्छ, श्रम गरेरै देशलाई अगाडि, विकासलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूले चाहिँ उहाँको मान्यता छ। र धरानमा त्यही कुराहरूले सबैलाई प्रेरित गरौँ र अहिले धरानभन्दा बाहिर जिल्लाहरूमा धेरै त्यो कुराबाट सिकेर प्रेरित भएर उहाँहरूले धेरै ठाउँमा अहिले श्रमदान चलाइरहनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यसरी चलाउनुपर्छ।
जस्तै दिनेश बान्तवा हिजो सुरुमा एउटा अफगानिस्तान, इराक लगायतका ठाउँमा एउटा त्यही त एउटा व्यवस्था हुन्छ रिटायर लाइफमा, त्यता पनि मजदुरी गर्न जानुभयो।
हजुर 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 हजुर
अन्ततगत मेयर साम्पाङको विचारप्रति प्रभावित हुनुभयो, उहाँको त्यो अभियानहरूमा जोडिनुभयो र आज एउटा राजनीतिक दलको मोर्चा सम्हाल्छु भन्ने त कल्पना गर्नुभएको थिएन होला, होइन?
हजुर हजुर हजुर। त्यस्तो कल्पना थिएन, तर पनि अब सबै कुरो सिक्दै जाँदा हुँदै जाँदाखेरि सबै कुरो चाहिँ नि अब हाम्रो पार्टी अध्यक्षले नै रोपेको बिरुवा हो हामी भन्नुपर्छ। अहिले जति पनि हामी यहाँ के अरे श्रमदानमा यहाँ विभिन्न चाहिँ के अरे ओहदामा विभिन्न चाहिँ पोस्टमा सिकेका व्यक्तिहरू सबै चाहिँ हाम्रो पार्टी अध्यक्षकै लगाएको बिरुवा म भन्न चाहन्छु। उहाँ बेगर अरू कसै आएर कोही भुइँफुटुवा थिए, कोही हिजो अन्य दलबाट आएर यस्तो हो भनेर जो कसैले फुटानी र कुरा नगरे हुन्छ भन्छु मैले चाहिँ। सबैलाई हाम्रो टिममा हामी सबै त्यस्तै हो, पार्टी अध्यक्षले नै रोपेको बिरुवा हो। अब बिरुवा ठुलो भएर कोही बिरुवाले धेरै देला फल, कोही धेरै फुल्लान्, तर हामी कोही अलिक कम्ती फुल्छौँ, कोही धेरै फुल्छौँ। त्यो अब अध्यक्षज्यूले लाउनु भएको छ, अहिले बनाउनु भएको छ। त्यसमा अब सबै यो चाहिँ हामी पार्टी अध्यक्षले नै लगाएको बिरुवा हो, म यसरी भन्न चाहन्छु।
र एउटा हिजोको फौजी दिनेश बान्तवा आज नेता,
हजुर नेता, हजुर हजुर श्रमदाता, हजुर हजुर हजुर।
श्रमदाताको नेता, पार्टीको नेता है। अब सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आज MTV online TV YouTube channel मार्फत के भन्नुहुन्छ?
उहाँ सम्पूर्ण शुभचिन्तक, समर्थक, मेरो आफन्तजन, सम्पूर्ण मेरो साथीभाइ सबै सम्पूर्ण मलाई जति पनि चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी, आमा बाउ, भाइ बहिनीहरू, छोराछोरी, नाता नातिनीलाई म के भन्न चाहन्छु भने, म हिजो के अरे एउटा आर्मी ब्याकग्राउन्डको मान्छे आज मैले एउटा पोलिटिकल राजनीतिकलाई सम्हाल्नु परिरहेको छ र यसमा यहाँहरूको हिजो हजुरहरूले मलाई एउटा चाहिँ हामीले श्रमदान अभ्यास श्रमदान गरिरहँदाखेरि हजुरहरूले साथ सपोर्ट यत्रो विश्वमा रहने समर्थकहरूले, श्रमदाताहरूले हामीलाई सहयोग गर्नुभयो, धन्यवाद। आज मैले चाहिँ नि फेरि यो के अरे एउटा सबसे कान्छो पार्टी श्रम संस्कृति पार्टी त्यो एउटा नगरको चाहिँ नि जिम्मेवारी पाइरहँदाखेरि तपाईँहरूप्रति मेरो हिजो जस्तो थियो आशा आज त्यस्तै छ र भोलि पनि त्यस्तै रहनेछ। म एक्लैले केही गर्न सक्दिनँ। आम श्रमदाता, आम दाता, आम सहयोगी मनहरू सबैको साथ सपोर्ट सहयोग भएर नै सफल हुने हो। र यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ, काम गर्दै जाँदाखेरि कुनै बेला गल्ती होला के होला र त्यो कुराहरूलाई सच्याउँदै अब हामी अगाडि बढ्नेछौँ। र सदा यहाँहरूप्रति मेरो साथ सपोर्ट सहयोगको म मेरो आफ्नो व्यक्तिगतको लागि होइन र नगरको लागि यहाँहरूको सल्लाह सुझावमै म नगरलाई अगाडि बढाउने यहाँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
समय दिनु।